अहिलेको जेनरल ट्रेन्ड, राजस्वको ट्रेन्ड, अब दोस्रो खर्चको ट्रेन्ड, वैदेशिक सहायता र आन्तरिक ऋणको ट्रेन्ड, अब मोरलेस हामी सबै अब त्यसमा परिचित थियौँ। ठुलो स्पेस सरकारको सामु छैन, त्यस कारणले ठुला आयोजनातर्फ तपाईँहरू जानुहोस्, साना झिना मसिना आयोजनालाई कार्यक्रममा समावेश गर्नेतिर नजानुहोस्, त्यसले उपलब्धि दिँदैन आदि कुराहरू त्यहाँ हामीले सल्लाह दियौँ। मैले खास गरी त्यो विषयमा मैले पनि अरू केही साथीहरूले पनि त्यस खालको सल्लाह दियौँ होइन। र अब तपाईँहरू एउटा चान्सेस छ कि दुई सरकार सांसदहरूको त्यति ठुलो दबाब हुँदैन। अहिले तपाईँहरूले अब यो हुन्छ नि कतिपय बेलामा तोड्न नसकेका खर्चको सीमालाई घटाउँ भन्दा भन्दै पनि तोड्न नसकेका पक्षहरूलाई तोडेर जान सक्ने तपाईँहरूसँग राम्रो चान्स छ यसपालि, त्यसलाई राम्ररी प्रयोग गर्नुहोस्। व्यवसायीहरू आतङ्कित हुने र क्यापिटल फ्लाइट भयो भनेदेखि त्यसले हाम्रो इकोनोमीलाई धक्का दिन्छ। योतर्फ ध्यान दिएर बजेट बनाउँदाखेरिमा अहिलेको भनौँ न पुँजीगत खर्च नभएको परिस्थितिमा र इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण तपाईँहरूले सिर्जना गर्ने गरी गर्नुहोस् भन्ने हामीले जेनरल सुझाव दियौँ।
जस्तो एउटा पूर्व अर्थमन्त्रीको हिसाबले हेर्दाखेरि अहिले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम संसदबाट पारित भइसकेको अवस्था छ। अब समग्रमा हेर्दा बजेट कस्तो आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब म अहिले कस्तो त भन्ने अहिले म बोल्दै बोल्दिनँ कि बजेट आएपछि टिप्पणी गर्ने विचारमा छु म। किनभने पहिलो कुरा त नीति तथा कार्यक्रम र बजेटको बिचमा धेरै बेलामा तालमेल हुँदैन। किनभने अब 100वटा चाहिँ कमिटमेन्ट छ उहाँहरूको, त्यसमा चाहिँ केही सुशासनका कमिटमेन्ट छ, त्यसमा पैसा लाग्दैन। जहाँसम्म पैसा खर्च गरेर योजनाले अगाडि सार्नुपर्ने विषयहरू छन्, पैसाको व्यवस्थापन कसरी गर्नुहुन्छ भन्ने कुरा त हेर्न बाँकी छ, त्यसमा कसरी प्रायोरिटाइज गर्नुहुन्छ। मैले अघि नै भनिसकेँ, प्रायोरिटाइज हामीले के भनेका छौँ भने ठुला परिणाम दिने योजना बनाउनुहोस्, राष्ट्रिय गौरवका आयोजनालाई पनि सकिन्छ भने 4-5वटामा झार्नुहोस्, यो 20-25वटा बनाउँदै जाने कुरा सम्भव छैन, त्यसलाई साधारण गौरवका योजनामा चाहिँ रूपान्तरित गर्दै हुन्छ र अनावश्यक पैसा छर्नेतिर तपाईँहरू नलाग्नुहोस्। सरकार चाहिँ अब रेगुलेसन गर्ने र चाहिँ मोनिटरिङ गर्ने मुख्य मेकानिजम भएको हुनाले सरकार र खास गरी अहिले पनि कतिपय मन्त्रालय अथवा संस्थाहरू चाहिँ खरिद गर्न रुचाउने खालको प्रोक्योरमेन्टमा चाहिँ बढी खुसी हुने खालको टेन्डेन्सी छ। त्यसले गर्दा चाहिँ के भने करप्सनका तिर आकर्षित गर्ने सम्भावना हुन्छ। त्यसबाट अलिकति मुक्त गर्नुहोस् ब्युरोक्रेसीलाई र प्राइभेट सेक्टरलाई पनि अथवा इन्भेस्टमेन्ट गर्नको लागि इन्भेस्टमेन्ट फ्रेन्डली कुराले हुँदैन, उनीहरूको सेक्युरिटी खोज्छन् त सेक्युरिटीलाई चाहिँ राम्रो चाहिँ एस्योर गर्ने हो भनेदेखि इन्भेस्टमेन्ट बढ्न सक्छ। र जस्तो टुरिज्मको राम्रो सम्भावना छ, त्यो टुरिज्मलाई चाहिँ धेरै पर परको टुरिज्मको कुरा पनि छ, सँगसँगै छिमेकी देशबाट आउने टुरिज्मलाई कसरी व्यवस्थित गर्न सकिन्छ। पछिल्लो समय सबभन्दा धेरै फैलिँदै गएको भनेको चाहिँ होटल, रेस्टुरेन्ट, रिजोर्टहरू बढ्दै गएका छन्, त्यसले इम्प्लोइमेन्ट पनि सिर्जना गरेका छ र सँगसँगै त्यसमा इन्भेस्टमेन्ट पनि बढिरहेको छ। र त्यो पक्षलाई नेपालको यो चाहिँ टुरिज्म को लागि अनुकूल जुन खालको चाहिँ जियोग्राफिकल लोकेसन छ त्यसलाई प्रयोग गर्ने गरी चाहिँ नीति बनाउनुहोस् र त्यसलाई चाहिने पूर्वाधारलाई चाहिँ फोकस गर्नुहोस्। अब सडकहरू पूर्वाधारहरू बनाउँदा पनि मार्केट सेन्टर, सर्टेन भनौँ न टुरिस्टिक डेस्टिनेसन, त्यस्तोलाई फोकस गरेर चाहिँ पूर्वाधार निर्माण गर्ने कुरामा चाहिँ बढी ध्यान दिनुहोस् भन्ने कुरा नै छ।